सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर म तारा उपस्थित भएकी छु। कार्यक्रमको शुरूआत गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
अफ्रिकी राष्ट्र सोमालियामा मस्जिद भत्कदा 15 जनाको मृत्यु भएको छ। अन्य 40 भन्दा बढ़ी घाइते भएका छन्। राजधानी मोगादिशु नजिकैको डेनेली जिल्लामा रहेको सो मस्जिदमा प्रार्थनाका लागि सयौं मानिस जम्मा भएका बेला सो घटना भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भत्किएको मस्जिदभित्र केही मानिस फसेको आशंका समेत गरिएको थियो। मस्जिद भत्किनुको कारण भने खुलिन नसकेको अधिकारीहरूले जनाएका छन्।
सिया मुस्लिम समुदायका कार्यकर्ताले इराकको राजधानी बगदाद स्थित संसदमा नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। सरकारले नयाँ मन्त्रीमण्डल विस्तार मनोमानी ढंगले गर्न लागेको भन्दै 100 भन्दा बढ़ी सियाका कार्यकर्ताले संसदमा प्रवेश गरी नाराबाजी गरेका हुन्। ठूलो संख्यामा आएका कार्यकर्ताले निषेधित क्षेत्र तोडेर संसदमा प्रवेश गरेको बीबीसीले जनाएको छ। यसैबीच राजधानी बगदादमा संकटकालको घोषणा गरिएको छ। प्रधानमन्त्री हादिर अल अबादीको सरकारले राजनीतिक गतिरोध अन्त्य गर्न नसकेको भन्दै कार्यकर्ताले राजदूतावास हुँदै संसदमा प्रदर्शन गरेका हुन्। पछिल्लो समय इराकमा राजनीतिक संकट चुलिँदा 1 लाख भन्दा बढ़ीले ज्यान गुमाएका छन्।
साउदी अरेबियाको सबैभन्दा ठूलो कम्पनी मध्येको एक बिन लादेन ग्रुपले 50,000 कामदार कटौती गरेको छ। गत सेप्टेम्बरमा मुस्लिमहरूको प्रसिद्ध धार्मिक स्थल मक्कामा 107 जनाको ज्यान जाने गरी भएको क्रेन दुर्घटनामा दोषी पाइएपछि त्यहाँको सरकारले सो कम्पनीमाथि प्रतिबन्ध लगाएको थियो। कुनै समय 2 लाख जनासम्म कर्मचारी रहेको कम्पनीलाई सरकारी प्रतिबन्धपछि भने कर्मचारी कटौती बाध्यात्मक बनेको स्थानीय एक पत्रिकाका सम्पादकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पछिल्लो समय नियमित तलब नपाएपछि त्यहाँ कार्यरत केही कर्मचारीले विरोध समेत जनाएका थिए। कच्चा तेलको मूल्यमा आएको गिरावटका कारण समस्या भोगिरहेको साउदी अरब सरकारले सोबाट उम्कन विभिन्न किसिमका नीति तथा कार्यक्रम लागू गरिरहेको अवस्थामा बिन लादेन ग्रुपले कर्मचारी कटौती गरेको हो। सो कम्पनी अलकायदाका पूर्व प्रमुख ओसामा बिन लादेनको परिवारको स्वामित्वमा सञ्चालन हुँदै आएको छ।
अफगानिस्तानको एक अस्पतालमा 42 जनाको ज्यान जाने गरी भएको हवाई आक्रमण युद्ध अपराध नभएको अमेरिकाले जनाएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले करिब 7 महिना अघि भएको सो हवाई आक्रमण बारेको अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै उक्त घटना युद्ध अपराध नभएको बताएको हो। पेन्टागनका जनरल जोसेफ भोटेलले सो दुखद हवाई आक्रमण युद्ध अपराध नभई मानवीय तथा प्राविधिक त्रुटि मात्र भएको बताउनुभयो। सो आक्रमणको विषयलाई लिएर पेन्टागनले सम्बन्धित 16 सुरक्षा अधिकारीमाथि अनुशासनको कारवाही मात्र गरेको छ। गत अक्टोबर 3 मा अफगानिस्तानको कुन्दुज प्रान्त स्थित एक अस्पतालमा भएको अमेरिकी हवाई आक्रमणमा चिकित्सक, स्वास्थ्यकर्मी, बिरामी सहित गरी 42 जनाको मृत्यु भएको थियो। सो घटनालाई युद्ध अपराधको संज्ञा दिँदै अमेरिकाको चौतर्फी आलोचना भएको थियो। अनुसन्धानका क्रममा मानवीय तथा प्राविधिक त्रुटिका कारण सो घटना भएको र हवाई कारवाहीमा संलग्न कुनै पनि अधिकारीलाई अस्पताललाई निशाना बनाइएको थाहा नभएको देखिएको जनरल भोटेलको भनाइ छ। अनुशासनको कारवाही अन्तर्गत हवाई आक्रमणमा संलग्न अधिकारीलाई सेवाबाट निलम्बन तथा आजीवन प्रतिबन्ध जस्ता कारवाही गरिएको छ। उनीहरूले युद्ध अपराधको मुद्दा खेप्नु नपर्ने बीबीसीले जनाएको छ।
उत्तर कोरियाले एक अमेरिकी नागरिकलाई 10 वर्षको कड़ा श्रम सजाय दिने भएको छ। उत्तर कोरियाको अदालतले दक्षिण कोरियाली मूलका अमेरिकी नागरिक किम डोङ चुललाई जासुसी गरेको आरोपमा 10 वर्षको श्रम सजाय सुनाएको हो। किमले अघिल्लो महिना प्योङयाङमा आफू दक्षिण कोरियाको खुफिया अधिकारी भएको स्वीकारेको उत्तर कोरियाको दावी छ। 62 वर्षीय किम गत अक्टोबरमा पक्राउ परेका थिए। अमेरिकाको विदेश विभागले भने किम पक्राउ परेको बारेमा सार्वजनिक प्रतिक्रिया नदिने भन्दै रिहा गर्न कठिन भएको बताएको छ। यसअघि प्योङयाङले कूटनीतिक तवरमा आफ्ना नागरिकलाई फसाउन खोजेको आरोप अमेरिकाले लगाएको थियो। यद्यपि उत्तर कोरियाले भने सो आरोपको खण्डन गर्दै आएको छ।
संयुक्त राष्ट्र संघका महासचिव बान की मुनले आप्रवासी प्रवेशमा युरोपेली मुलुकले गरेको कड़ाईप्रति आपत्ति जनाउनु भएको छ। अस्ट्रेलियाको संसदमा बोल्दै उहाँले विभिन्न मुलुकबाट युरोप प्रवेश गर्ने आप्रवासीको व्यवस्थापन गर्नु अन्तर्राष्ट्रिय समुदायको दायित्व भएको बताउनुभयो। अस्ट्रेलियाको संसदले शरणार्थी सम्बन्धी कानूनमा कड़ाई गरेको भोलिपल्टै महासचिव बानको यस्तो अभिव्यक्ति आएको हो। पछिल्लो समय अस्ट्रेलिया तथा विभिन्न युरोपेली मुलुकलाई सिरियाका आप्रवासीको समस्या समाधान गर्न चुनौतीपूर्ण देखिएको छ। गत वर्ष मात्र 10 लाख बढ़ी आप्रवासी युरोप प्रवेश गरेका थिए।
संयुक्त राष्ट्र संघले सिरियाको एलेप्पो शहर संकटग्रस्त रहेको बताएको छ। एलेप्पोमा भएका हवाई आक्रमणमा अस्पताल समेत निशानामा परेपछि राष्ट्रसंघले सो शहरलाई संकटग्रस्त घोषणा गरेको हो। सिरियाली सेनाद्वारा एलेप्पो शहरको एक अस्पतालमा भएको हवाई आक्रमणमा 27 जनाको मृत्यु भएको थियो भने अन्य 30 जना मारिएका थिए। अस्पतालमा भएको हवाई हमलाप्रति राष्ट्रसंघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। हवाई हमला तत्काल रोक्न राष्ट्रसंघले सिरिया तथा रूसी सेनालाई आग्रह समेत गरेको छ। हवाई हमलासँगै सरकारी तथा विद्रोही पक्षबीच शान्तिवार्ताका लागि भइरहेको प्रयास संकटमा परेको बीबीसीले जनाएको छ। गत फेब्रुअरीमा सरकारी र विद्रोही पक्षबीच युद्ध विरामको सम्झौता भएको थियो।
फिलिपिन्समा एक क्यानेडियन नागरिकको हत्या भएको छ। क्यानाडाका पूर्व खानी कार्यकारी 68 वर्षीय जोन रिट्सेलको हत्या भएको बीबीसीले जनाएको छ। विद्रोही समूह अबु सैफले उनको हत्याको जिम्मेवारी लिएको थियो। उनको शरीरको काटिएको अंग फिलिपिन्सको दुर्गम क्षेत्र जोलोमा भेटिएको अधिकारीहरूले बताएका छन्। एक पर्यटकीय रिसोर्टबाट क्यानेडियन नागरिक रिट्सेल र अन्य तीनजनालाई अबु सैफ विद्रोही समूहले गत सेप्टेम्बरमा बन्धक बनाएको थियो। गत नोभेम्बरमा सो समूहले उनीहरूलाई बन्धक बनाइएको भिडियो सार्वजनिक गर्दै फिरौती माग गरेको थियो। यसैबीच क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले रिट्सेलको हत्याको भर्त्सना गर्नुभएको छ। इस्लामिक अतिवादी संगठन IS विरूद्धको हवाई कारवाहीमा उसको करोडौं डलर नष्ट भएको अमेरिकाले दावी गरेको छ। आईएसको पैसा भण्डारण गरिएको घरहरूलाई लक्षित गरी गरिएको कारवाहीमा करिब 80 करोड़ डलर नष्ट भएको अमेरिकाको दावी छ। आईएसले पैसा भण्डारण गरेको घरहरूलाई लक्षित गरी 20वटा हवाई आक्रमण गरिएको सो कारवाही अभियानका प्रमुख मेजर जनरल पिटर गस्टेनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
आणविक कार्यक्रम रोक्नका लागि सैन्य अभ्यास बन्द गर्नुपर्ने भनी उत्तर कोरियाले राखेको शर्त अमेरिकी राष्ट्रपति बाराक ओबामाले अस्वीकार गर्नुभएको छ। दक्षिण कोरियाली सैनिकसँग मिलेर अमेरिकाले गरेको सैन्य अभ्यास बन्द गरे परमाणु परीक्षण रोक्ने उत्तर कोरियाको प्रस्ताव राष्ट्रपति बाराक ओबामाले अस्वीकार गर्नुभएको बीबीसीले जनाएको छ। उत्तर कोरियाले विदेश मन्त्री री सु योङले यस्तो प्रस्ताव गर्नुभएको थियो। अमेरिकी राष्ट्रपति ओबामाले उत्तर कोरियाको प्रस्तावलाई आफूले गम्भीरताका साथ नलिएको संचार माध्यमलाई बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको नियमोल्लंघन भएको भन्दै उत्तर कोरियाले गरेको परमाणु परीक्षणको अमेरिकाले निन्दा गर्दै आएको छ। सिरियाली सेनाले गरेको अस्थायी र आंशिक संघर्ष विराम कार्यान्वयनमा आउन थालेको छ। दमास्कसमा एक दिन र लटाकियामा 3 दिनसम्म सो संघर्ष विराम लागू भएको बताइएको छ। सेनाले दमास्कस र तटीय प्रान्त लटाकियामा संघर्ष विराम लागू गर्ने भने पनि हिंसाग्रस्त एलेप्पोलाई समेटिएको छैन। एलेप्पोमा पछिल्लो एक सातामा 200 जना बढ़ी मानिसको ज्यान गएको छ। विद्रोहीलाई गैर सैनिक निशानाहरूमा हमला गर्ने बहाना नदिनका लागि पछिल्लो कदम चालिएको सिरियाली सेनाले जनाएको छ। अमेरिका र रूसको कूटनीतिक दबावपछि पछिल्लो घोषणा भएको हो। अमेरिका र रूसले देशभर शत्रुता अन्त्यको सम्झौतालाई पुनर्जीवित गर्ने कोशिश गरिरहेका छन्।
अमेरिकाको ओहायो राज्यमा एकै परिवारका 8 जनाको रहस्यमय तरिकाले गोली हानी हत्या भएको छ। उनीहरूको टाउकोमा गोली लागेको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चारवटा अलग अलग घरमा बस्दै आएका एकै परिवारका सदस्य मध्ये मृत्यु भएका 7 जना वयस्क र एकजना किशोर रहेको स्थानीय प्रहरीले जनाएको छ। गोली प्रहारमा 3 नाबालकले भने भागेर ज्यान बचाएका छन्। घटनाको अनुसन्धानका लागि दर्जनभन्दा बढ़ी प्रहरी परिचालन गरिएको छ।
दक्षिण अफ्रिकाका राष्ट्रपति ज्याकोब जुमाले सन् 2009मा खारेज गरिएका झण्डै 800 मुद्दाको पुनर्सामना गर्नुपर्ने भएको छ। दक्षिण अफ्रिकाको उच्च अदालतले राष्ट्रपति ज्याकोब जुमामाथि लागेका 783 भ्रष्टाचारका आरोप खारेज गर्ने भन्ने निर्णयमाथि समीक्षा गर्न आदेश दिएको छ। ती आरोपहरू सन् 2009को आम निर्वाचनका केही साता अघि खारेज गरिएको थियो। त्यही निर्वाचनबाट जुमा राष्ट्रपति बन्न पाएका थिए। न्यायाधीश ओब्रे लेटबाबाले भने त्यसबेलाका राज्य अभियोजनकर्ता मोकोटेरी एम्बेसेको निर्णय अविवेकी थियो। विपक्षी प्रजातान्त्रिक गठबन्धनले अगाडि सारेको यो मुद्दाले अभियोजनकर्तालाई राष्ट्रपति जुमा विरूद्ध लागेका आरोप उल्ट्याउन बाटो खुला गरेको छ। जुमाले ती आरोप सधैँ अस्वीकार गर्दै आएका छन्। यो सन् 1999मा भएको एउटा अरबौं डलरको सरकारी हतियार खरिद सम्झौतासँग सम्बन्धित छ।
अस्ट्रेलियाको शरणार्थी जाँच केन्द्रमा आफैलाई आगो लगाएका 23 वर्षीय एक शरणार्थी इरानी युवाको ब्रिस्बेन स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। अस्ट्रेलियाले बढ़दो शरणार्थी समस्यासँग जुझ्न स्थापना गरेको सानो प्रशान्त क्षेत्रीय द्वीपमा ओमिद नामक युवाले आत्महत्या गरेका हुन्। उनले आत्महत्या प्रयास गरे लगत्तै अस्ट्रेलियाली अधिकारीहरूले हवाई एम्बुलेन्स मार्फत अस्पताल पुर्याएका थिए। आप्रवासन विभागले विज्ञप्ति जारी गर्दै आत्महत्या गर्ने परिवारका श्रीमती र साथीलाई सक्दो सहयोग गर्ने जनाएको छ। संयुक्त राष्ट्र संघका अधिकारीहरूले शरणार्थी शिविर अवलोकन गर्ने क्रममा ओमिदले तिनको ध्यानाकर्षण गर्न आफैलाई आगो लगाएका थिए।
मध्य बंगलादेशको एक जिल्लामा एक हिन्दू सूचीकारको छुरा प्रहारबाट हत्या भएको छ। यो देशमा पछिल्लो समय यस्ता खाले अपराधका घटना तीव्र बन्दै गएका छन्। 50 हाराहारीका निखिल जोरदारलाई टाइगाइल स्थित आफ्नै पसल बाहिर बसिरहेका बेला उनीमाथि आक्रमण भएको हो। उनलाई यसअघि सन् 2012मा इस्लामबारे अपमानजनक कुरा बोलेको भन्दै पक्राउ गरी छाडिएको थियो। तथाकथित इस्लामिक स्टेट आईएसले घटनाको जिम्मा लिएको छ। बंगलादेशमा बरोबर यस्ता घटना हुँदा विभिन्न इस्लामिक लडाकु समूहहरूले जिम्मेवारी लिएको पाइन्छ। गत साता मात्रै समलिङ्गी अधिकार आन्दोलनका एक अगुवा जुलहाज मन्नानको यसै गरी हत्या भएको थियो। उनी एक म्यागजिनका सम्पादक समेत थिए।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
टेलिभिजन वा तस्बिर कुनै स्थानको तस्बिर वा दृश्य हेर्न सकिन्छ, तर भीआर हेडसेट प्रयोग गरेर ती स्थान हेर्दा भने हामी ती स्थानमा पुगेको आभास पनि हुन्छ। हामी जतातिर टाउको घुमाउँछौ त्यतैतिरको दृश्य देखिन्छ। राम्रो खालको भीआर हेडसेटमा त्यसै अनुरूपको आवाज र गतिका आधारमा मोसन सेटिङ समेत मिलाउन सकिन्छ। बजारमा विभिन्न प्रकारका भीआर हेडसेट उपलब्ध छन्। सामान्य तरिकाको मोबाइलमा प्रयोग गरेर पनि भीआर हेडसेट प्रयोग गर्न सकिन्छ। Cardboard VR device, plastic headset, gear VR आदि किनेर प्रयोग गर्न सकिन्छ।
फेसबुकको फोटो सजिलै डाउनलोड गर्न सकिन्छ। डाउनलोडका लागि छुट्टै फिचर नै छ। हामी मध्ये कतिपयले राइट क्लिक गरेर पनि डाउनलोड गर्दै आएका छौं। यद्यपि फेसबुकमा अपलोड गरिएको भिडियो डाउनलोड गर्ने अप्सन फेसबुकले अझैसम्म दिएको छैन। अन्य सफ्टवेयरको माध्यमबाट झन्झटिलो तरिकाले ती भिडियो डाउनलोड गर्न सकिन्छ। अब त्यस्तो झन्झटिलो प्रक्रियाबाट छुटकारा पाइने भएको छ। त्यसका लागि पहिले नयाँ ट्याब खोल्नुपर्छ। त्यसको एड्रेस बारमा en.savefrom.net type गरी क्लिक गर्नुपर्छ। सो वेबसाइट खुलिसकेपछि आफूलाई चाहिएको फेसबुकको भिडियोको लिंकलाई सो साइटमा पेस्ट गर्नुपर्छ। यसरी जम्मा दुई क्लिकमा भिडियो डाउनलोड गर्न सकिन्छ।
मास्टरकार्ड धेरैजसो ट्राभल कम्पनी, अमेजन, ठूल्ठूला ग्याजेट कम्पनी आदिले प्रयोग गर्छन्। मास्टरकार्डहरू नियन्त्रण गर्ने काम mastercard.com ले गर्छ। यसका लागि तीनवटा साना प्रोसेस हुन्छन्, जसमध्ये अथोराइजेशनलाई मुख्य मानिन्छ। अथोराइजेशनले कार्ड होल्डर सही हो कि होइन, सम्बन्धित पैसा ब्याङ्कमा छ कि छैन भनेर चेक गर्छ। त्यसका लागि विभिन्न स्टेप पूरा गर्नुपर्छ। पहिलो, कस्टमरले कुनै सामान किनेपछि मास्टरकार्ड अकाउन्ट साधारणतया मास्टरकार्ड नम्बर पसलेलाई दिन्छ। दोस्रो, पसलेको ब्याङ्कले मास्टरकार्डलाई कार्ड होल्डरको ब्याङ्क पत्ता लगाउन आदेश गर्छ। तेस्रो, मास्टरकार्ड अथोराइजेशन सिस्टमले कार्डको सुरक्षा प्रविधि जाँच गरी कार्ड होल्डरको ब्याङ्कमा सामान किनेको सत्य हो भन्ने सूचना पठाउँछ। चौथो, कार्ड होल्डरको ब्याङ्कले किनेको भरपाई गर्छ।
आइफोन निर्माता कम्पनी एप्पलले 13 वर्ष यता आफ्नो व्यापारमा गिरावट भोग्नु परेको छ। यस वर्षको दोस्रो त्रैमासिकमा एप्पलको कमाईमा 13% कमी भएको हो। प्राविधिक दुनियाँमाथि राज गरिरहेको एप्पलले केही समय अघि आफूलाई चीनमा लन्च गर्ने क्रममा देखाएको अतिविश्वासलाई कारण मानिएको छ। तथ्याङ्कलाई आधार मान्ने हो भने गत वर्षको त्रैमासिकमा 58 अर्ब डलरको बिक्री गरेको एप्पलको बिक्री अहिले घटेर 50 अर्ब डलर पुगेको हो। सन् 2003 पछिको सबैभन्दा कम बिक्री तथ्याङ्क हो, जसले एप्पललाई ठूलै झट्का दिएको हो। यस्तै अति नै आशा गरिएको चिनिया बजारमा पनि 26% आइफोनको बिक्रीमा कमी आएको छ, जसको असर एप्पलको शेयरमा समेत परेको छ।
मोटर निर्माता कम्पनी मित्सुबिसीले उत्पादन गर्ने कारको इन्धन माइलेजबारे 25 वर्षदेखि सेवाग्राहीलाई गलत सूचना दिँदै आएको खुलासा भएको छ। विशेष गरी जापानमा बिक्री भएका 6 लाख सवारी साधनको इन्धन माइलेजबारे कम्पनीका कर्मचारीले गलत सूचना दिएको खुलेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अन्य अनियमितता पनि फेला पर्न सक्ने आशंकामा जापानी अधिकारीहरूले अनुसन्धान जारी राखेका छन्। कर्मचारीहरूले राम्रो माइलेज देखाउन गलत सूचना दिएको हुन सक्ने भएकाले सरकारी छानबिनमा पूर्ण सहयोग गर्ने मित्सुबिसीले जनाएको छ। गत साता इन्धन माइलेजको तथ्याङ्क गलत बताएको आरोप लागेपछि जापान सरकारले मित्सुबिसीमाथि अनुसन्धान थालेको हो।
युट्युबले नयाँ फिचर ल्याउने तयारी गरेको छ। युट्युबका भिडियोहरूमा 6 सेकेन्डसम्मका विज्ञापनहरू देख्न सकिन्छ। सो भिडियोलाई दर्शकले स्किप गर्न पाउने छैनन्। यसभन्दा अगाडि युट्युबमा आउने सबै विज्ञापनलाई स्किप गर्न सकिन्थ्यो। सो विज्ञापनलाई युट्युबले बम्पर विज्ञापनको नाम दिएको छ। गुगलका भिडियो विज्ञापनका लागि उत्पादन व्यवस्थापक जाकी लुपीले बम्पर विज्ञापनलाई भिडियो विज्ञापनको सानो हाइकुको रूपमा प्रयोग गर्ने बताएका छन्। यस्तै छोटा विज्ञापनहरू स्मार्टफोनमा भिडियो हेर्ने मध्ये 50% 18 वर्षदेखि 14 वर्षसम्मका लागि लक्षित भएको गुगलले जनाएको छ।
फेसबुक अकाउन्ट अब पासवर्ड बिनै खुल्न सक्छ, तर फेसबुक अकाउन्ट पासवर्ड बिनै खोल्ने अधिकार फेसबुकलाई मात्र छ। फेसबुक कम्पनीले आफ्नो केही कर्मचारीलाई यो सुविधा दिएको छ। फेसबुक प्रयोगकर्ताको सुरक्षाको सुनिश्चितता प्रदान गर्नका लागि आफ्ना केही कर्मचारीलाई यस्तो अधिकार तथा सुविधा दिइएको हो। कर्मचारीलाई दिइएको सुविधाबाट कुनै पनि फेसबुक प्रयोगकर्ताको गोपनीयतामा भने कुनै खालको खतरा उत्पन्न नहुने फेसबुकले दावी गरेको छ। यस किसिमको सुविधा फेसबुकले आफ्ना कर्मचारीलाई निश्चित अवधिका लागि दिने गरेको हो।
युरोपेली मुलुकमा मोबाइल प्रयोगकर्ताले कम खर्चमा कुराकानी गर्न सक्ने भएका छन्। युरोपेली 28 मुलुकमा रोमिङ खर्चमा कटौती गरिएकाले प्रयोगकर्ताको मोबाइल बिल कम उठ्ने भएको हो। यो सेवा आगामी वर्षको अप्रेलसम्म लागू हुनेछ। युरोपेली मुलुकले यसभन्दा अगाडि एक ठाउँबाट अर्को स्थान जाँदा महँगो रोमिङ चार्ज तिर्नु पर्दथ्यो। रोमिङ चार्ज 75% कटौती गरिँदैछ। यस्तै आउट गोइङ कलको शुल्क पनि घटाइएको छ।
फेसबुक तपाईले कतै खुला गर्नु भएको छ भने तपाईले घरमा बसेर लग आउट गर्न सक्नुहुन्छ। फेसबुक अकाउन्ट स्मार्टफोन वा कम्प्युटरबाट तपाईले रिमोट लग आउट गर्न सक्नुहुन्छ। यसका लागि पहिला आफ्नो फेसबुक अकाउन्टलाई लगइन गरी मेन मेन्यूलाई खोल्नुपर्छ। त्यसपछि सेक्युरिटी अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले where you are logged in नामक अप्सन देखिनेछ। त्यसको अगाडि देखिने एडिटको अप्सनमा क्लिक गर्नुहोस्। यसपछि माथितर्फ करेन्ट सेसनको अप्सन देख्नुहुनेछ। त्यसका अलावा तपाईले लोकेशन तथा डिभाइसको प्रकार पनि थाहा पाउन सक्नुहुनेछ। त्यसका साथै तल्लोपट्टि डेस्कटप तथा फेसबुक फर एन्ड्रोइडको अप्सन पनि देखा पर्नेछ। अप्सनमा इन्ड एक्टिभिटी नामक बटन देखा पर्नेछ। त्यसपछि एन्ड एक्टिभिटी बटनमा क्लिक गरे पुग्दछ। त्यसो गरेपछि सबै डिभाइसहरूबाट तपाईको अकाउन्ट लग आउट हुन्छ।
गुगलले क्यालेण्डर मार्फत रिमाइन्डर राख्ने कामलाई बढी सरल र सजिलो बनाउन नयाँ क्यालेण्डर बजारमा ल्याएको छ। गुगल क्यालेण्डरमा रिमाइन्डर मात्रै होइन, आफूले गर्छु भनेर अठोट गरेका कामहरू पनि सेट गर्न मिल्छ। जस्तै दैनिक व्यायाम गर्ने। प्ले स्टोरमा उपलब्ध अन्य क्यालेण्डर भन्दा गुगल क्यालेण्डर स्मार्ट छ, किनभने यसमा केही हदसम्म आर्टिफिसियल इन्टेलिजेन्स पनि छ। कहिलेकाहीँ व्यायाम गर्ने समयमा अन्य काममा व्यस्त हुन सकिन्छ। त्यसबेला यसले खाली भएको एक उपयुक्त समय आफै छानेर व्यायाम गर्न सुझाउँछ र त्यसको नोटिफिकेशन पनि दिन्छ। स्मार्टफोनमा लगइन भएको इमेल वा फेसबुकसँग पनि यसलाई जोड्न मिल्छ। यसो गरे इमेल वा फेसबुकमा आएका कार्यक्रमको निम्तो र साथीहरूको बर्थडेको नोटिफिकेशन पनि क्यालेण्डरमा आफै सेट हुन्छ। दैनिकीलाई बुझेर त्यही अनुसार उपयोगी बन्न खोज्ने गुगलको क्यालेण्डर प्ले स्टोरबाट डाउनलोड गर्न पनि सकिन्छ।
डेलले आफ्नो एक्सपीएस सिरिजको ल्यापटपलाई अझ सुधारेको छ। केही अघि मात्र सार्वजनिक भएको एक्सपीएस 13मा छैठौं जेनेरेशनको i5 processor राखिएको छ, तर यसको डिजाइन एक्सपीएस का अघिल्ला मोडलबाट प्रेरित भन्दा फरक नपर्ला। 13 इन्चको सानो तर चिटिक्क परेको या ल्यापटपको डिस्प्ले उच्च गुणस्तरको छ। एचडी सहित अन्य भन्दा बढ़ी उज्यालो यसको डिस्प्लेको कलर रेन्ज पनि धेरै छ। आवश्यकता अनुसार यो टच र नन टच दुवै किसिमका स्क्रीनमा उपलब्ध छ। यसमा वेबक्यामलाई डिस्प्ले स्क्रीन भन्दा तलको भागमा राखिएको छ, जुन अन्य कुनै ल्यापटपमा पाइँदैन। अन्य ल्यापटप भन्दा एक्सपीएस 13 को यो भिन्नतालाई मन पराउने र मन नपराउनेको संख्या लगभग उस्तै छ। यसमा विन्डोज 10 अपरेटिङ सिस्टम छ। 8 जीबीको र्याम र 180 जीबीको हार्ड डिस्कले यसलाई राम्रो क्षमताको ल्यापटपको कोटीमा उभ्याएको छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
सुन्दा पनि अचम्म लाग्न सक्छ तपाईलाई। हप्ताको 7 दिन मध्ये त 5 दिन बिदा हुने र तलब पनि आउने त्यस्तो देश हो भेनेजुएला। भेनेजुएलाको सरकारले गम्भीर ऊर्जा संकटको कारण देखाउँदै सार्वजनिक सेवाका कर्मचारीलाई साताको 5 दिन छुट्टी दिने भएको छ। ऊर्जा बचतका लागि हप्ताको 2 दिन मात्रै सरकारी सेवा खुला गर्ने निर्णय त्यहाँको सरकारले गरेको हो। यो निर्णयसँगै त्यहाँका सार्वजनिक सेवामा काम गर्ने कर्मचारीले साताको 2 दिन मात्रै कार्यालय जानुपर्ने भएको छ। स्थानीय प्रशासनले अब ऊर्जा सहज नहुँदासम्मका लागि सोमबार र मंगलबार मात्रै कार्यालय खुला गर्ने निर्णय गरेको छ। भेनेजुएलामा लामो समय यता खडेरीका कारण जलाशय तथा नदीमा पानीको सतह घटेका कारण चरम ऊर्जा संकट छ। यद्यपि त्यहाँको प्रतिपक्षी दलले भने सरकारले ऊर्जा व्यवस्थापन गर्न गलत तरिका अपनाएको आरोप लगाएका छन्। राष्ट्रपति निकोलस माडुरोले यसअघि नै निजी तथा सरकारी सेवामा रहेका 28 लाख कर्मचारीलाई शुक्रबार विदा दिने निर्णय गर्नुभएको थियो।
विश्वको सबैभन्दा अग्लो भवन युएईको दुबई स्थित बुर्ज खलिफा भवन हो। तर दुबई यो रेकर्ड तोड्नका लागि अर्को ठूलो यस्तै भवन बनाउन लागि परेको छ, जुन भवन बुर्ज खलिफा भन्दा अग्लो पनि हुनेछ। 2717 फिट अग्लो बुर्ज खलिफाको रेकर्ड तोड्ने भवन आइफिल टावरको आकारमा हुने बताइएको छ।
सो भवनमा रिभल्भिङ बगैंचा तथा घुम्ने बाल्कोनी लगायतका विशेष संरचना पनि हुने बताइएको छ। सो भवन निर्माण गर्दा 1 खर्ब रूपियाँ भन्दा बढ़ी खर्च पर्ने अनुमान गरिएको छ। परम्परागत गगनचुम्बी जस्तो नभई पूर्ण रूपमा अत्याधुनिक सुविधा सहितको सो अग्लो भवन निर्माण हुनेछ। भवनको नामबारे भने अझसम्म यकिन हुन सकेको छैन, तर सो भवन निर्माणको परियोजनाको नाम भने टावर प्रोजेक्ट राखिएको छ। हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।